साथीहरु, यसपालिको वर्षको कोदो ल फर्स्टचोटि यहाँ चाहिँ काकाहरूकोमा है त। ल सत्ता सुरे दिउँसै तुरे। यो त यो पो यत्रो बेला भइसक्यो किन बसेको होला माइतमा होइन, कि ठाकटुक ठाकटुक पऱ्यो बुढा बुढीहरू कि छुटो भनेर तिमीहरूले सोचिराखेको होला होइन। वरिपरिको छरछिमेकहरू यो म चाहिँ किन आएको भने नि बाउ एक्लै छ नि त घरमा, अनि त्यही भएर बाउलाई सघाउन आएको। तेरीमाहरू सोच्दै होला होइन, खासै किन आएको होला, केसको त ठाकटुक पऱ्यो बुढाबुढीसँग कि झगडा चलो कि ठाकटुक पऱ्यो डिभोर्स भयो भनेर तिमीहरू सोचिरहेको छौ भने तिमीहरूलाई म उत्तर दिन्छु। अझै यहाँ बाउलाई सघाउन आएको नि तेरीमाहरू।
Control Uday.
भन्दा खोटाङे के कम, हाम्रोमा त छोरा मान्छेले पनि कोदो रोप्छ कोदो। हामी चाहिँ खेताला आज भुवन दाजुहरूको चाहिँ कोदो रोप्ने, कोदो रोप्ने होइन। यो वर्षको चाहिँ सबैभन्दा फर्स्टमा भुवन दाईकोमा रोपिँदैछ।
सबभन्दा सुरु त भुवन दाइहरूको नि।
सुस्मितीको पनि फर्स्ट होला यो वर्षको कोदो रोप्ने होइन।
के अब के हुन्छ हाम्रो थाहा छैन हौ।
के हुन्छ होइन, यो हो कि भन्दा यो वर्षको फर्स्ट हो कि होइन, के हुन्छ अरे?
हो हो ए मतलब हाम्रो रोप्ने चाहिँ भन्नुहुन्छ क्या, हाम्रो रोप्ने भन्नु खोजेँ।
ए के हुन्छ अरे उता काकी
बुझिनँ नि त।
फेरि मलाई थर्का थर्का बुझाउँछ नि त। ल यो चाहिँ हिजो अस्ति रोप्नु भएको रहेछ, हिजो ए हिजो अस्ति रोप्नु भएको, ए हिजो रोप्नु भएको अरे। अब चाहिँ यता मेलो छ।
हाम्रो घनश्याम दाजु,
घनश्याम, घनश्याम पो त, घनश्याम,
घनश्याम दाजुको नाम हो नि त।
साँच्चै अप्ठ्यारो लाग्छ होला है तिमीहरूलाई।
घनश्याम,
हजुर अँ क्या अप्ठ्यारो लाग्छ, कहिले नसुने जस्तो कस्तो क्या।
घनश्याम भने त कस्तो।
घनश्याम।
किन पो घनश्याम राख्नुभएको हो?
भाइको चाहिँ के हो? भाइको चाहिँ जन्मदाताको नाम हायोमन।
चिनाको नाम चाहिँ के होला तपाईँको? घनश्याम
तिम्रो चाहिँ के हो जन्मदाताको नाम?
किसाने।
किसाने?
किसानै गर्छ। ऊको नाम, चिनाको नाम पनि त्यही हो।
होइन होला, जिस्केको होला।
चिनाको नाम के हो एमनको?
मेरो यो मन, यो मन हो।
भुवन दाइ हो। यो पनि हो चिनाको नाम।
चिना त छैन मेरो र त यो मन।
चिना हराएको मान्छे हो कि के हो तिमी?
चिना बाहुनलाई बनाउनु दिएको, बाहुनले
ए
चिना हराएन, बाहुन चाहिँ हरायो।
घरहरू उता छ है, यता चाहिँ मेलो हो आज।
यति लामो चिना बनाएर के काम
तेरो चाहिँ के छ नाम चिनामा?
विष्णु कुमारी
विष्णु कुमारी। हो विष्णु। मेरो पनि चिनै छैन, म पनि चिना हराएको मान्छे हो।
चिना हरायो। उयो बाटै छैन त, उताबाट उता
पर्छ र कहाँ यता आउनु?
कता कता हो बारीहरू पनि यति धेरै रहेछ नि यता आम्मामा। उकालो हो यहाँबाट होला
अनि फेरि यहाँ चाहिँ खेत छ है गाइज, दामी खेत छ। सुस्मिती ल गाइज,
फर्स्ट। तर पुरा छिटो अगाडि सुरुमा तेरो मेरो छिटो पर्छ कि त सुरुमा
म त अनि खत्रै हुन्छ नि, म भनेको म हो, म भनेको एकदम खतरा हो नि त।
छिटो रोप
त्यही भएर यो मेलो थाल्नु पनि मलाई नै लाउँछ, जे गर्नु पनि मलाई नै। डन हो नि त, डन भएपछि यस्तै हो।
हो।
तपाईँले थाल्न छ अरे,
अब हामी मलाई नै थाल्नु लाउँछ मेलो पनि।
तपाईँले नि आएर खनेको होला।
अन्त
अनि खै त अरूहरू?
खै
लु लु स्टार्ट गरौँ ल। Okay bye, let's go. यसपालिको वर्षको कोदो ल फर्स्टचोटि यहाँ चाहिँ काकाहरूकोमा है त। ल सत्ता सुरे दिउँसै तुरे है त। अब थालियो गाइज, कतिको पातल रोप्नुपर्ने हो। 6-7 वर्षमा होइन, 6-7 वर्ष भयो रोप्नु थालेको। ए 6-7 वर्ष भयो कोदो रोप्नु छोडेको, उँधो बसेर आज फर्स्ट टाइम होइन। बिर्सिनु चाहिँ बिर्सेको छैन रहेछु। यसरी कोदोको गेडा गर्नुपर्छ साथीहरू, यसरी रोप्नुपर्छ है। अनि म चाहिँ यहाँ बाउलाई सघाउन आएको। अनि छरछिमेकहरूले तिमीहरूले कानमा खुसुक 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 गरेछ भने होइन, तेरिमाहरू माइतमा आएर सघाउनु पनि नहुने मैले तेरिमाहरू भन्दै होला है। यो त किन यो त यो पो यत्रो बेला भइसक्यो किन बसेको होला माइतमा होइन, कि ठाकटुक ठाकटुक पऱ्यो बुढा बुढीहरू कि छुट्यो भनेर त्यो भने सोचिराखेको होला होइन वरिपरिको छरछिमेकहरू। यो म चाहिँ किन आएको भने नि बाउ एक्लै छ नि त घरमा, अनि त्यही भएर बाउलाई सघाउन आएको। तेरिमाहरू सोच्दै होला होइन, खासै किन आएको होला, त्यसको त ठाकटुक पऱ्यो बुढाबुढीसँग कि झगडा चलो कि ठाकटुक पऱ्यो डिभोर्स भयो भनेर तिमीहरू सोचिरहेको छौ भने तिमीहरूलाई म उत्तर दिन्छु। अझै यहाँ बाउलाई सघाउन आएको नि तेरिमाहरू। अरूभन्दा खोटाङे के कम, हाम्रोमा त छोरा मान्छेले पनि कोदो रोप्छ, कोदो भयो।
होइन होला के हो? आज चाहिँ हाम्रो चाहिँ साउन 27 गते कोदो रोपाइ छ है साथीहरू,
काइला बाबैको, काइला बाबै मोतीलालको
यस्तै छ।
बाबै कहाँ हुनुहुन्छ अहिले?
हाम्रो कान्छा चाहिँ खन्नु हुँदैछ।
नाम खनिस् भन्दै अरे होइन, के अरे पाकु
अनि यता नातिनी दाई नानाहरू चाहिँ मजा कोदो रोपिरहनु भएको छ है।
के पो भनिस् मोतीलाल अरे। अन्त हामी कोदो रोप्दैछौँ है साथीहरू।
मोतीलाल है पिप्पाको नाम।
यी कोदोको त गर्नुपर्छ क्या यसरी एक एकवटा एक एकवटा किस्रा गर्नुपर्छ, गाह्रो छ गाह्रो काम गरी खानुलाई। साइलेन्ट भयो त साइलेन्ट, किन साइलेन्ट हल्ला नगरौँ भनेर। र अब कोदो पनि छुट्टी भयो साथीहरू। सुस्मिता चाहिँ हरियो मकै खाने रे, मकै भाँच्दैछ। अनि तलतिर यो कुहिरो लागेर रात पनि पऱ्यो।
कसलाई भनेको?
कसलाई भनेको भने त बाबा खर पनि।
त्यो फोट ट्याप ट्याप बजाऊ। ए
यो चाहिँ के पो?
लै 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 भन्ने ठाउँ।
यो चाहिँ बाँदरले मकै खान्छ र बजाउने।
मैले त मकै तिनवटा मात्रै भेटेर हौ।
भेटिन
हरियो हरियो अनि हरियो हरियो
त्यत्रो मकै छ, तिनवटा मात्रै भेट्यो अरे।
होइन, मतलब हरियो भनेको क्या। साह्रो कतिवटा भेट्यो?
यतातिर हो हाम्रो घर जाने बाटो। अब हामी चाहिँ घर जान्छौँ।
हरियो
मकै कति टिप्यौ?
यति टिपे।
ल पोलेर खाने भयो।
सुकेको लानु यो झुन्डाउनु सुकेको रहेछ।
किन झन् होइन, ठिकै छ होला त।
होस् होला हौ, होस् यति भए हुन्छ।
मिठै हुन्थ्यो।
मिठै हुन्छ। मैले पनि त्यो बाजेको कस्तो टिपेको छु नि।
ला पानी पर्नु थाल्यो, अब घर लागौँ घर लागौँ।
ला जाउँ जाउँ जाउँ। म त ओर्नु तेरो जग्गा उयो हुलाकको झोला।
हाम्रो प्लास्टिकहरू चाहिँ यही हो। सुस्मिति पो झर मकै झर।
ला चटपटे।
भोलि भोलि यहाँ अब त्यस्तो गर्नुलाई 12 बजी आउनु, 12:30मा।
धपा धपा।
राम्रो आउँदैछ त क्यामेरा त, सफा आउँदैछ त। लु
यहाँ चाहिँ बाउहरूको राख्ने प्लास्टिक राख्ने ठाउँ। तल तल हेर्न कस्तो राम्रो छ यो हेभन डाँडा जस्तै खरबारी।
त्यो बन्दुक देखाउन त्यहाँ
अनि देखाउँछु नि। अनि त्यो
अस्ति एउटा मारे
मार्नुभयो? कहाँ राख्नुभयो अनि?
के
ए कहाँ फाल्नुभयो?
दुम्सी।
डुम्सी होइन हौ बाजे, डुम्सी।
ल यो चाहिँ बिउ हो कोदोको।
के भन्छ के?
यता माथितिर चाहिँ हामीले रोप्यौँ आज।
आम्मा यहाँ त बाँसको पातले कस्तो उ गर्दो रहेछ नि बिउलाई।
अनि यतातिर चाहिँ अब आधी छ आधी छ सक्यो। घर जाँदैछौँ। खरहरू यस्तो छ बाटोमा।
हामी चाहिँ अब जाँदैछौँ है, जाँदैछौँ। रात पऱ्यो, रात पऱ्यो।
गएर ममता गाईको त
यस्तो छ बाटोको हालत।
भयो उल्टो
सुको त अब सब मकैबारी मकैबारी, खरै खर। खरले फेरि यस्तो काट्छ कि चिरिक्क
कसरी काट्यो मेरो
चिरिक्क गरे जस्तो हुन्छ। लास्टमा कति बेला स्वात्तै पारेको थाहा नै हुँदैन। छ्या, अब गएर खाना तरकारी गर्नु अल्छी लाग्छ
आज त मलाई पनि बनाए
घरमा। अनि के पो घरमा हेर त्यसलाई बनाइदिने भए कस्तो मिठो गरी खाइन्थ्यो।
अन्त जाने बित्तिकै खायो।
जाने बित्तिकै खायो होइन, अनि पुक्लुक्क सुतो। के गर्नु, भाग्यमा नभएपछि के गर्नु, यस्तै हो, यस्तै हो, यस्तै हो।
यहाँको धान गोडेको भनेको
कसको अहिले चाहिँ खेतहरू राम्रो। कसले
नरेनहरूको नरेन माथि रहेछ।
यहाँ मासतिरको? ल घर पनि आयो होइन, त्यही हो घर चाहिँ हेर।